हेरेर माया पनि लाग्यो होला होइन?
उहाँलाई हेरेर एकदमै माया लाग्यो। अब जे भए पनि माया गरेको मान्छे हो होइन।
अभिनेता पल शाहको विषयलाई लिएर यति बेला गायिका समीक्षा अधिकारीले अर्को खुलासा गरेका छन्। समीक्षा अधिकारीले भनेका छन्, आफूले माया गरेको मान्छे हो, त्यसैले मुद्दा फिर्ता लिएको। यति मात्र होइन, आफूलाई मार्ने र गायब बनाइदिने समेत धम्की पल शाह निकटबाट आएपछि अर्थात् उनका केही साथीहरूबाट आएपछि आफूले उक्त मुद्दा फिर्ता लिएको कुरा यसरी खुलासा गरेका छन्। समीक्षा अधिकारीले खुलासा गरे अनुसार पल शाहको मान्छेले मारिदिने धम्की दिएपछि मुद्दा फिर्ता लिएको कुरा गरेका छन्। उहाँको माया लाग्यो, म उहाँसँग एकदमै माया गर्ने र नजिकको मान्छे, अरू अप्सन पनि थिएन, अर्थात् मुद्दा फिर्ता लिने अरू बाहेक अरू केही अप्सन थिएन। जे भए पनि आफूले माया गरेको मान्छे हो, त्यसैले उनको मुद्दा फिर्ता लिएको कुरा गरेका छन्। आफूलाई मारिदिने र गायब गराइदिने समेत धम्की आएपछि आफ्नो सुरक्षाको लागि अभिनेता पल शाह विरुद्धको मुद्दा फिर्ता लिएको गायिका समीक्षा अधिकारीले बताएका छन्। अभिनेता पल शाहको मानिसहरूले आफूलाई मारिदिने, गायब पारिदिने समेत धम्की दिएको भन्दै आफ्नो सुरक्षाको लागि मुद्दा फिर्ता गर्नु परेको उल्लेख गरेका छन्। कार्यक्रम सञ्चालकले अन्तर्वार्तामा सुरुमै के कुराले मुद्दाको किनारा पायो अर्थात् किराना दिनुभयो भन्ने खालको कुरामा तपाईँको सुरुको मुद्दा दायर किन गर्नुभयो खालने प्रश्न समेत गरेका थिए। उनले भनेका थिए, AP1 टेलिभिजनबाट प्रसारण भएको द प्रकाश सुवेदी सोमा दिएको अन्तर्वार्तालाई उनले कानुनी लडाइँबाट आफूले आफ्नो सुरक्षाको लागि मुद्दा फिर्ता गर्नु परेको खुलासा गरेका थिए। कार्यक्रम सञ्चालकले अन्तर्वार्ताको सुरुमै के कुराले मुद्दाको किनारा पायो र तपाईँले सुरुमा हालेको मुद्दा किन फिर्ता गर्नुभयो भनेर सोधेको प्रश्न थियो। अब यस्तो कुरा बाहिर जे पनि हल्ला चल्छ दाइ, हल्लाकै भरमा त्यो सत्य हो भन्ने चाहिँ हुँदैन। अब त्यस्तो म मेन त उहाँको माया लागेर हो, उनले मुद्दा फिर्ता लिएको कुरा गरेका छन्। त्यसपछि सुवेदीले मुद्दा हाल्ने बेला चाहिँ किन माया गरेको थिए मान्छेलाई मुद्दा हालेको भनेर प्रश्न समेत गरेका थिए। मुद्दा हाल्ने बेलामा धेरै कुरा छन् दाइ, मैले त्यत्तिकै त्यहाँ गएर मुद्दा हालेको चाहिँ होइन। त्यति बेला चाहिँ मलाई उहाँकै टिमबाट उहाँ नै चाहियो भन्दिनँ म, तर पनि उहाँको टिमबाट मलाई मार्ने धम्की दिइने गरेको थियो, गायब बनाइदिने खालका कुराहरू आएको थियो। त्यस्तो सुरक्षाको लागि आफूले मुद्दा हाले। त्यति बेला मेरो दिनमा 4 देखि 5वटा गीत रेकर्ड हुने गर्दथ्यो। त्यो टाइममा म धम्की दिने यताउति हुन थालेपछि आफू गीत रेकर्ड गर्न नगइकन आफ्नो सेफ्टीको लागि घरैमा बसेँ। त्यस्तो डिसिजनमा पुगेको थिएँ कि म आफै डिप्रेसन समेत पुगेको थियो। मलाई थाहा थिएन त्यो केसले यति ठुलो रूप लिएला भनेर। मैले मुद्दा हाल्दा यत्रो ठुलो हुन्छ भन्ने मैले सोचेको थिएन। अब यति हो कि म गलत चाहिँ छैन, समीक्षाले जवाफ फर्काएका थिए। सुवेदीले अगाडिको सोधेका थिए, समीक्षालाई मुद्दा दिएको एक वर्षको दौरानमा यस्तो के के भयो भनेर मुद्दा फिर्ता लिनुको बारे थप खोतल्न खोजे, तर उनले बोल्न चाहेन। त्यसको जवाफमा उनले फरेका थिए, म गलत छँदै छैन दाइ भनेर दिन्छन्। अनि सुवेदीको बयानपछि उनले फेरि भन्छन्, कसरी फिर्ता लिनुभयो भनेर सोधेका थिए। उहाँको माया लाग्यो, मसँग अरू अप्सन पनि थिएन अर्थात् विकल्प पनि थिएन, त्यसैले मैले उनलाई हालेको मुद्दा फिर्ता गरेँ। जे भए पनि आफूले माया गरेको मान्छे हो, त्यही भएर समीक्षाले आफ्नो जवाफ दिँदै आफू यसरी सुरक्षितको लागि, आफ्नो आत्मा सुरक्षाको लागि आफूले पल शाह विरुद्ध मुद्दा हालेको कुरा खुलासा गरेका छन्।